म परम प्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ दिनको लागि। आउनुहोस्, आजको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ प्रस्थान 16:21। यसरी बिहान बिहान तिनीहरू हरेक मानिसले आफूले खाने जति बटुल्थे र घाम छिप्पिएपछि त्यो बिलाइहाल्थ्यो। हामी सबैले बाल सङ्गतिमा सिकेको यो एउटा बाइबलको एउटा घटना, जहाँ हामीले देख्छौँ कसरी इजरायलीहरू मिश्र देशबाट कनान देशतर्फ जाँदै गर्दा मरुभूमिको यात्राबाट भएर जानु पर्यो र त्यहाँ केही खानेकुरो पाएनन् र इजरायलीहरूले गनगन गरिसकेपछि परमेश्वरले तिनीहरूको लागि मन्नाको प्रबन्ध गर्नुभयो। तर हामीले यहाँ यो कुरा ध्यान दियौँ होला बिहानीको समयमा कि जुन मन्ना तिनीहरूले बटुल्थे त्यो बिहानी बिहानी मात्रै झर्थ्यो र त्यसपछि त्यो बिलाइहाल्थ्यो र त्यो पग्लिन्थ्यो र अनि त्यसलाई अर्को दिनको लागि पनि राख्न सकिन्थेन। हरेक बिहानी त्यसलाई जम्मा गर्न जानु पर्थ्यो र त्यसमै तिनीहरूको खुसी र आनन्द र भोकको पूर्ति हुन्थ्यो। प्रिय श्रोताहरू, तपाईँको सबैभन्दा धेरै आनन्द र खुसीको निरन्तरताको लागि प्रभुको असल इच्छा र प्रसन्नतामा तपाईँको सम्पूर्ण निर्भरताको भावना कायम राख्नको लागि तपाईँ र मैले परिश्रम गर्नुपर्छ। किनकि हामी मध्ये धेरै विश्वासीहरूको यो एउटा सोच बनिसकेको छ कि म आज शनिबारको सङ्गतिमा गएँ, म घरेलु सङ्गतिमा गएँ र मैले आज यो हप्ताभरिको लागि मैले आफूले खानुपर्ने मन्ना पाइसकेँ। पुरानो मन्नालाई लिएर जिउने प्रयास नगर्नुहोस्, न त कुनै रीतिले मिश्रमा सहायता खोज्नुहोस्, जो आजका धेरै विश्वासीहरूले गर्ने गर्छन्। हप्ताको बिचमा युट्युबमा वचन हेरेँ, फेसबुकमा वचन हेरेँ, हो ठिक छ, तपाईँले सुन्नुभएको छ, हाम्रो पनि तपाईँले युट्युबको माध्यमबाट सुन्नुभएको छ। तर म तपाईँहरूलाई यही आग्रह गर्दछु, आफ्नो बाइबल लिनुहोस्। आजको बिहानी जुन हामीले वचन मनन गर्दैछौँ यसलाई बसेर पढ्नुहोस्, लेख्नुहोस्, तपाईँले कुनै नयाँ कुरा पाउनुभयो कि, र परमेश्वरको अगाडि अझै बसेर अझै गहिरा कुराहरू खोज्नुहोस्। कसैले प्रचार गरेको, कसैले पाइसकेको आशिषबाट पाएर तपाईँ तृप्त हुने नखोज्नुहोस्। यसरी तपाईँको आत्मिक जीवन अगाडि बढ्दैन, किनकि हामीले जे पनि आत्मिक जीवनमा पाउँछौँ सबै प्रभु येशूबाट आउनुपर्छ। नत्र त तपाईँ यस आत्मिक यात्रामा तपाईँ एक समय गएर थाक्नुहुन्छ र तपाईँको यात्रा रद्द हुनेछ। हामीले प्रतिदिन अगाडि बढ्नको लागि प्रभुबाट अभिषेक पाउनुपर्छ। पुरानो अभिषेकहरू तपाईँको आत्मा र प्राणलाई एकता प्रदान गर्न पर्याप्त हुने छैन। तपाईँको शिरमा पवित्र स्थानको सुनको त्यो सिंहबाट ताजा तेलले खन्याइएर अभिषेक गर्नुपर्छ, जुन तेलले राजा र याजकहरूलाई अभिषेक गरिन्थ्यो। नत्र त तपाईँको त्यो आत्मिक जीवन त्यो महिमाबाट हट्नेछ। अब हामीमध्ये धेरैजना छौँ जो हामी परमेश्वरले राख्नुभएको एउटा शिखरमा छौँ, एउटा सफलतामा छौँ, प्रत्येक प्रत्येक ठाउँमा छौँ, कुनै जागिर गर्छौँ, कुनै खेती किसानी गर्छौँ, कुनै हामीले सोचेको ठाउँमा छौँ। तर आज तपाईँ परमेश्वरले राख्नुभएको जुन पहाडमा बस्नुभएको छ, परमेश्वरले तपाईँलाई त्यहाँ राखिरहनु भयो भने मात्रै तपाईँ त्यहाँ रहिरहन सक्नुहुन्छ। नत्र त तपाईँले यो सोच्न थाल्नुभयो कि म आफ्नो मेहनतले आएको, म आफ्नो पढाइले गर्दा आएको, यस्तो सोच्न थाल्नुभयो भने तपाईँले नसोचेको बेलामा र तपाईँले नसोचेको तरिकाले त्यहाँबाट खस्न सक्नुहुन्छ। तपाईँको त्यो पहाड तब मात्र स्थिर रहन्छ जब परमेश्वरले त्यसलाई आफ्नो ठाउँमा राख्नुहुन्छ। र हामीले यो कुरा बुझेको हुनुपर्छ कि यदि परमेश्वरले केही समयको लागि आफ्नो अनुहार लुकाउनु भयो भने तपाईँ र म चाँडै नै समस्यामा पर्नेछौँ। हामी मध्ये धेरैले हाम्रो यो सोच छ कि परमेश्वरले अब मलाई यहाँ राख्नु भएको हो, परमेश्वरले केही गर्नुहुने छैन, सबै थोक ठिक छ, राम्रो छ। ध्यान दिनुहोला, अयुबको जीवनमा समस्या ल्याउने परमेश्वर नै हुनुहुन्थ्यो। किनकि यदि मुक्तिदातालाई उपयुक्त लाग्यो भने तपाईँको त्यस पहाडमा, त्यस शिखरमा, त्यस सफलतामा यस्ता कुनै झ्याल हुने छैनन् जुन उहाँले एकै क्षणमा अँध्यारो गर्न सक्नुहुन्न, जसबाट तपाईँले स्वर्गीय आशिष पाइरहनु भएको थियो। हामीले पुरानो नियममा देख्छौँ, यहोशूले घामलाई स्थिर रहन आज्ञा गरे, तर प्रभु येशूले यसलाई पूर्ण रूपमा अँध्यारो गरेर ढाक्न सक्नुहुन्छ। उहाँले तपाईँको हृदयको आनन्द, तपाईँको आँखाको ज्योति, तपाईँको जीवनको बल, त्यो सबै हटाउन सक्नुहुन्छ। उहाँको हातमा नै तपाईँका सबै खुसी, सुख, आराम र सफलताहरू छन् र उहाँको इच्छामा तिनीहरू तपाईँबाट टाढा पनि लैजान सकिन्छ। हामीले यो बुझ्नुपर्छ, यो हाम्रो हरेक पल, हाम्रो जीवनको हरेक घडीको निर्भरता तोकिएको छ, ताकि हामीले यो महसुस गरौँ कि उहाँले हामीलाई दैनिक मन्नाको लागि प्रार्थना गर्न भन्नुभएको छ र प्रतिज्ञा गर्नुभएको छ, जस्तो तिम्रो दिन त्यस्तै तिम्रो शक्ति हुनेछ। भन्नको अर्थ हामीले आफ्नो जीवनमा यदि दैनिक रूपमा बल पाउने हो भने हाम्रो बल प्रभुबाट आउनुपर्छ।
प्रिय श्रोता, के यो हाम्रो लागि राम्रो होइन? के यो यस्तै भएको ठिक हो? के हामी यस्तो गर्दा अक्सर उहाँको सिंहासनमा आफ्नो जीवनलाई लिएर जान सक्छौँ? र बिहानीको समयमा उहाँको सिंहासनमा जानु कति आनन्दको कुरा हो। र उहाँ गएर हामी उहाँको प्रेमको निरन्तर सम्झना गरौँ। आहा, त्यो अनुग्रह जुन परमेश्वरबाट आउँछ त्यो कति समृद्ध छ, जसले हाम्रो निरन्तर हाम्रो आपूर्ति गर्दछ। हामीमध्ये कसले भन्न सक्छ कि मैले मेरो मेहनतले आजको रोटी खाएँ, मैले आज मेहनतले आजको यो दिन देखेँ? हाम्रो कृतज्ञताको कारणले उहाँले आफ्नो अनुग्रह रोक्नु हुँदैन। त्यो सुनौलो वर्षा, त्यो मन्नाको वर्षा त्यो कहिल्यै रोकिएन। आशिषको बादल हाम्रो जीवनमाथि सधैँ रहिरहन्छ। तर प्रश्न आजको बिहानीको समयमा, के साँच्ची नै म परमेश्वरबाट पाउँछु? आउनुहोस्, आजको बिहानीमा पनि हाम्रो प्रार्थना यस्तै होस्। हे प्रभु येशू, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ बिना केही गर्न नसक्ने हाम्रो पूर्ण असक्षमताको बारेमा म सचेत छु र हामीले प्राप्त गर्ने विशेष अधिकार पाएका हरेक पक्षमा हामी तपाईँको धन्य नाउँको महिमा गर्छौँ र तपाईँको अटुट प्रेमलाई स्वीकार गर्नेछौँ। प्रियजनहरू, आउनुहोस्, हामी यही बानी बसालौँ कि प्रत्येक बिहानी हामी परमेश्वरबाट मन्ना बटुल्ने गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, तपाईँको बहुमूल्य वचनको लागि हामी धन्यवाद गर्दछौँ। हामीलाई प्रतिदिन तपाईँबाट नै त्यो मन्ना बटुल्न प्रभु हामीलाई कृपा गर्नुहोस्। प्रभु, हामीलाई ज्ञान बुद्धि समझ दिनुहोस्, हामीलाई त्यो बानी दिनुहोस् कि हामी प्रति बिहानी तपाईँबाट हामी सुन्न सकौँ। हाम्रो सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई जय मसीह।